Hi hello friends, welcome to नमस्कार दाजै। हजुरहरूले पछिल्लो भिडियो युआर हाउसिङको पार्ट 1 अत्याधिक मन पराइदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद गर्दछु र आज मैले हजुरहरूलाई युआर हाउसिङ अन्तर्गत पार्ट 2 भिडियो लिएर आएको छु। साथीहरूलाई आज म युआर हाउसिङको इचिके 1K रुमको टुर गराउँदैछु। 1K अर्थात् 1 रुम र किचन। यो डोरबेल जुन अलरेडी युआर हाउसिङबाट फिक्स गरिएको छ, एउटा फेसिलिटी छ युआर हाउसिङको तर्फबाट। र यो ढोकामा हामी देख्न सक्छौँ साथीहरू, यो टी आकारको यो युबिनको जेपी पोस्टको लोगो हो। यहाँ चाहिँ लेटर चिठीहरू चाहिँ यसबाट खसाल्न सक्छौँ हामी र भित्र रहेको बक्समा चाहिँ यो खस्दछ र त्यहाँबाट हामीले रिसिभ गर्न सक्छौँ आफ्नो चिठी पत्रहरू। यो निकै सजिलो छ, राम्रो व्यवस्था गरिएको छ चिठी पत्र लिने ठाउँको। र यो कुनामा रहेको स्विच, यो बत्तीको स्विचहरू रहेको छ जुन हामीले लाइट अन गर्दा कहिलेकाहीँ अप एन्ड डाउन गर्नुपर्ने हुन्छ। हुन त जापानमा त्यस्तो हाई भोल्टेजको समस्या त छैन, तर कहिलेकाहीँ यो पनि एट्याच फिक्स रहेको छ, सजिलोको लागि घर रुमभित्रै रहेको छ यो पनि। र यो गेङखान साथी ढोकाबाट भित्र छिरिसकेपछि इन्ट्रान्स हेरेर जहाँ कुर्सीहरू राखिएको छ। भित्र आइसकेपछि चप्पल राख्ने तरिका पनि जापानमा फरक छ, बाहिर ढोकातिर फर्काइएर राखिएको हुन्छ जाँदाखेरि सजिलो होस् भनेर। र यो पानी ग्यासको मिटर राखेको ठाउँ हामी देख्न सक्छौँ। र हजुरले जुन यो कालो ढक्कन जस्तो देखिरहनु भएको छ, यो ग्यासकै सम्बन्धित हो। यो जुन ग्यास भुइँचालो आउँदाखेरि यो ठुलो भुइँचालो आयो भने यो चाहिँ उकिने गर्दछ, ताकि ग्यास लिक नहोस् र सेफ होस् भनेर। र साथीहरू, यो 1K रुमको किचन एरिया जुन एकदम वेल फर्निस रहेको छ, हामी देख्न सक्छौँ। भाँडाकुँडा राख्ने ऱ्याकहरू र कपबोर्डहरू पनि अलरेडी फिक्स भएको छ। यो युआर हाउसिङको एउटा राम्रो फेसिलिटी हो र ग्यास चिम्नी पनि हामी यहाँ देख्न सक्छौँ। त्यसैले यो अलि पपुलर हाउसिङ हो, यो लो इन्कम पिपुल मास यस कारणले पनि रहेको छ। र यो ग्यास चिम्नीसँग एट्याच रहेको यो लाइट बल्बको व्यवस्था र यसले गर्दा खाना पकाउनेमा बेला पनि सजिलो हुने गर्दछ। र भान्सामा आउने तातो चिसो पानीको पनि व्यवस्था यहीँबाट गरिएको छ। जुन यो बटन थिचेँ मैले र हरियो बत्ती जति अफ भयो त्यति तातो पानी आउँछ र अफ गरेको खण्डमा चिसो पानी आउँदछ। र त्यसै गरी भान्सामा खाना पकाउँदा प्रयोग हुने ग्यासहरू बाहिर एडजस्ट गर्नको लागि यो रेड बटन थिच्दाखेरि हुन्छ, नर्मल स्पिड र फास्ट स्पिड भन्ने हुन्छ, त्यो त्यसै अनुसार चल्ने गर्दछ। र यो 1K रुमको वेल फर्निस किचन जुन निकै मोडर्नाइज छ र चिप पनि छ। अनि साथीहरू, यो बाथरुम अगाडि रहेको फेस वास सिङ्क अथवा ह्यान्ड वास सिङ्क पनि भनिन्छ यसलाई, जहाँ तातो चिसो पानीको पनि व्यवस्था गरिएको छ र सँगै वासिङ मेसिन पनि अट्याच गरिएको छ। र यहाँ भएका यो फिटिङ कनेक्सन्सहरू युआर हाउसिङले अलरेडी नै हामीलाई अभाइलेबल गरिदिएको हुन्छ, निकै राम्रो सुविधा। र यो देखिरहनु भएको सिन बाथरुमको हो साथीहरू। यहाँ हामी नुहाउन र हट वाटर बाथ पनि लिन सक्दछौँ। र प्राय जापानिज घरहरूमा, प्राइभेट हाउसहरूमा र यस्ता हाउसिङ कम्पनीहरूमा चाहिँ बाथटब अनिवार्य नै हुन्छ। एउटा यो बेसिक नेसेसिटी पनि भएको छ। परापूर्वकालदेखि नै जापानमा हट वाटर बाथ लिने चलन चल्दै आएको छ। र जापानमा ओन्सेनको नामले पनि प्रख्यात छ। हामीले जापानमा देख्न सक्छौँ विभिन्न ठाउँहरूमा ओन्सेन हुन्छ, हट वाटर बाथ। र यसले गर्दा चाहिँ दिनभरि काम गरेर आएका हामीलाई चाहिँ मानिसहरूलाई यो बाथटबमा बस्दाखेरि चाहिँ शरीर स्फूर्ति हुने, फ्रेस हुने र हात जोड्ने जस्ता रोगहरू पनि नलाग्ने भएकोले गर्दा चाहिँ जापानमा चाहिँ यो जापानिज पिपुलहरूले बाथटब चाहिँ अत्याधिक प्रयोग गर्दछ र त्यही भएर यो जापानमा बाथरुममा चाहिँ बाथटब अनिवार्य जस्तै छ। र यो युआर हाउसिङको बाथरुम र बाथटब र यसमा टेम्परेचर पनि हामीले सेटिङ गर्न सक्छौँ। यो बाथटबमा तातो पानी कति डिग्रीमा ल्याउने, कति डिग्रीमा चाहिँ मनतातो पानी बनाउने अथवा चाहिँ हामीलाई आफ्नो शरीरको कसरी हुन्छ, अब कुन लेभलसम्म चाहिँ बाथटबमा चाहिँ बस्ने भन्ने कुरो चाहिँ। र यो टेम्परेचर सेटिङ छ साथीहरू, 38 डिग्री सेल्सियस यो नुहाउनको लागि भयो र तल दिएको 37 डिग्री सेल्सियस चाहिँ बाथटबमा चाहिँ भयो। यो टेम्परेचर घटाउन बढाउन पनि सकिन्छ आफ्नो शरीर अनुकूल। 40, 41, ओहो यसमा धेरै टेम्परेचरसम्म जान्छ साथीहरू। कतिपय बाथ टबमा चाहिँ 42सम्म रहेको छ, यहाँ चाहिँ अलि धेरै नै पाइएको छ। यसरी चाहिँ हामीले टेम्परेचर मार्फत पनि पानीको टेम्परेचरलाई कन्ट्रोल गरेर चाहिँ नुहाउन र बाथटबमा चाहिँ बस्न सक्छौँ। अत्याधुनिक छ यो एउटा हाउसिङ कम्पनीको 1K रुमको बाथरुम। साथीहरू, युआर हाउसिङको टोयलेट पनि अत्याधुनिक रहेको छ। हामी देख्न सक्छौँ टोयलेट पनि क्लिन एन्ड निट छ र टोयलेटमा पनि एक्जस्ट फ्यानको व्यवस्था गरिएको छ। यो स्मेल फ्री गर्नको लागि चाहिँ एक्जस्ट फ्यानको व्यवस्था गरिएको छ र यो यसको कन्ट्रोल चाहिँ बाहिर स्विचबाट हामी गर्न सक्छौँ अन र अफ गरेर। निकै एडभान्स टेक्नोलोजी छ साथीहरू यो, र वेल फ्रेन्डली पनि छ, इन्भाइरोमेन्ट फ्रेन्डली। र साथीहरू, यो देखिरहनु भएको फोन चाहिँ डोरबेलसँग एट्याच लिङ्क गरिएको छ। बाहिर रहेको मानिससँग हामीले चाहिँ यहीँबाट कुरा गर्न सक्छौँ। निकै advance technology and safety. And this is fire alarm साथीहरू। यदि रुममा केही गरेर आगलागी भएको खण्डमा चाहिँ एक्सेसिभ धुवाले चाहिँ यो बज्ने गर्दछ र नजिकैको टोल छिमेकमा चाहिँ साइरन बज्ने गर्दछ। एउटा फायर अलार्म पनि रुममा व्यवस्था गरिएको छ। सेफ्टीमा निकै ध्यान दिएको छ युआर हाउसिङले। अनि साथीहरू, यो चाहिँ जापानिज गलैँचा हो, अर्थात् तातामी। यो जापानिज प्रत्येक घरहरूमा चाहिँ हामीले पाउँदछौँ। जापानमा अत्याधिक चिसो हुने भएकोले गर्दा चिसोबाट बच्नको लागि र रुमलाई न्यानो बनाउनको लागि यो चाहिँ पाइएको छ जापानिज गुन्द्री। नेपालमा पनि गुन्द्री गलैँचा भएको जस्तै यो पनि एउटा जापानिज गुन्द्री नै भनौँ, तातामी निकै न्यानो हुन्छ र रुम पनि यसले न्यानो बनाउने काम गर्दछ, चिसोबाट बचाउँछ। र यसरी साथीहरू, युआर हाउसिङ रुममा हजुरहरूले धेरै सुविधाहरू थाहा पाउनुभयो होला भन्ने आशा गर्दछु यो भिडियोबाट। र स्लाइड डोर किचन र रुमको पार्टिसनको लागि प्राय जापानिजहरूमा घरहरूमा र हाउसिङहरूमा ढोकाको सट्टामा चाहिँ यो स्लाइड डोरको बढी प्रयोग गरिएको हामीले पाउँछौँ। र यहाँ टेलिभिजन पोइन्ट पनि अलरेडी कनेक्सन फिट गरिएको छ, सेट गरिएको छ। सबै सुविधाहरू अलरेडी सेट भएको पाउँछौँ हामीले युआर हाउसिङमा। र यसै सन्दर्भमा चाहिँ युआर हाउसिङमा बस्दै आउनुभएको मेरो साथी फणिन्द्रको चाहिँ मैले एउटा इन्टरभ्यू लिएको छु र इन्टरभ्यू चाहिँ यस प्रकार छ। साथीहरू, उहाँ फणिन्द्र निरौला हुनुहुन्छ।
हजुर।
उहाँ पनि यो युआर हाउसिङमा बस्दै आइरहनु भएको छ र उहाँलाई चाहिँ यो युआर हाउसिङमा बस्दाखेरिको अनुभव र पहिलाको र अहिलेको अनुभवमा के फरक छ र के भिन्नता छ त्यो चाहिँ म उहाँलाई सोध्न गइरहेको छु। फणिन्द्रजी, तपाईँलाई स्वागत छ, नमस्कार दाजैमा। नमस्कार।
नमस्ते सम्पूर्ण दर्शकहरूलाई।
र तपाईँ यो युआर हाउसिङमा बस्नुभएको कति भयो र कस्तो लागिरहेछ, केही भनिदिनुहोस् न हाम्रो श्रोताहरूलाई।
म युआर हाउसिङमा आएको चाहिँ अहिले 2-4 महिना मात्रै भयो। म पहिले चाहिँ प्राइभेट जापानिजको प्राइभेट घरमा बाट बस्थेँ। त्यहाँ चाहिँ अलि भाडाहरू महँगो हुने भएकाले यता चाहिँ गभर्मेन्टसँग सम्बन्धित युआर हाउसिङ भएकाले हामीलाई निम्न भनौँ न कमाइहरू त्यस्तै या निम्न आयस्तर भएका मान्छेहरूको लागि सर्वसुलभ हुने भएकाले यतातिर अलि यो बिल्डिङतिर केही होला कि भनेर। अलि टाढा भए पनि सबै कुराको सुविधा पनि छ यतातिर, त्यही भएर सस्तो हामीलाई त्यही हो।
भनेपछि अन्तभन्दा चाहिँ जस रेन्ट पनि सस्तो र सेवा सुविधा पनि राम्रो छ नि त?
हजुर, सेवा सुविधा राम्रो छ।
ए
अनि यहाँनिर नजिकै सुपाहरू सबै कुराहरू सुविधा सम्पन्न भएकाले हजुर
भनेपछि तपाईँको अनुभव राम्रै भएको छ अहिलेसम्म।
एकदम उताभन्दा मलाई यता धेरै राम्रो लागिरहेको छ बस्नु लागि।
भनेपछि अब युआर हाउसिङमा बस्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अनि जति पनि जापानमा अलिक महँगो भाडा तिरेर बसिरहने साथीहरूलाई यसो सकेसम्म युजर हाउसिङ छ भने बुझेर जापानी साथीहरू कामतिर यता स्टुडेन्टहरू गाक्सीहरू सेन्सेहरूसँग सरसल्लाह गरेर भए मिलेसम्म युजर हाउसिङमा बस्नु भने केही महिनाको 1-2 मानसम्म सेभिङ हुने चान्स हुन्छ।
हस् त तपाईँ, हजुर हजुर हजुर, हस् त हजुरलाई धन्यवाद आफ्नो अनुभव सेयर गरिदिनु भएकोमा।
मेरो पर्सनल सजेसन सबैलाई।
हस् त धन्यवाद।
हवस्, सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते दाजै, सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हस्।